अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताएका हुन्। उनका अनुसार भ्रष्टाचारबाट आर्जन गरेर सिङ्गापुर, अमेरिका, युरोप लुकाइएको सम्पत्ति नेपाल फर्काउन दोस्रो पक्ष सहमत भए पनि सरकारले चासो नदेखाएको उल्लेख गरेका छन्। उनले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्न सांसदहरूलाई पनि आग्रह गरेका छन्। यस सम्बन्धमा कार्यदल गठन गरिए पनि त्यसले द्रुत गतिमा काम नगरेको गुनासो उनले गरेका छन्। राईले अख्तियारको अनुसन्धानमा राजनीतिक दबाव वा प्रभाव नरहेको दावी पनि गरेका छन्। कार्यकाल सम्हालेपछि कुनै पनि शीर्ष नेतृत्वबाट मुद्दा चलाउने वा नचलाउने भन्ने दबाव नआएको उनले बताएका छन्। उनले भ्रष्टाचार र अनियमिततामा संलग्न ठूला गिरोहहरूमाथि अनुसन्धान गरिरहेको दावी गर्दै सूचना प्रविधिको क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रणमा कायापलट ल्याइएको उल्लेख गरेका छन्। उनका अनुसार भ्रष्टाचारमा संलग्न कर्मचारीहरूले माथिल्लो तहको संलग्नताबारे जानकारी दिन नचाहेकोले अनुसन्धान प्रभावित हुने गरेको बताएका छन्। उनले भने ठूला माछाहरूलाई नलागेको कुरा 5-10 वर्षदेखि चलिरहेको छ, तर कसलाई ठूला माछा र कसलाई साना माछा भन्ने के हो? हाम्रो हिसाबले त भ्रष्टाचार र अनियमितता ठूलो गिरोह भएको व्यक्तिलाई कारबाही गरेको जस्तो लाग्छ। सूचना प्रविधिको क्षेत्रमा र त कायापलट नै गरिएको छ। जनताले सोध्ने प्रश्न हो, उपल्लो तहका मान्छे किन कारबाहीमा परेनन्? बलिको बोको त कर्मचारी मात्रै भयो नि। उपल्लो तहका मान्छेलाई कारबाही गर्न त बयान दिने कर्मचारीले प्रमाणसहित बोल्नु पर्यो, तर उनीहरू नामसम्म लिन चाहँदैनन्। सिङ्गापुर, अमेरिका र युरोपमा रहेको पैसा फिर्ता ल्याउन अहिले पनि सम्भव भएको छैन। यसमा सांसदहरूले सहयोग गर्नुपर्छ। सिङ्गापुरले मनी ट्रान्सफर गर्न सहमति जनाए पनि सरकारले पहल गरेन। कार्यदल बनाइदिए पनि काम भइरहेको छैन। प्रमुख आयुक्त राईले भ्रष्टाचार अब देशभित्र मात्र सीमित नरही अन्तर्राष्ट्रियकरण भइसकेको उल्लेख गरेका छन्। साथै उनले भ्रष्टाचारमा संलग्न गैरआवासीय नागरिकहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको दावी पनि गरेका छन्। यस्तै मकवानपुरको हेटौडामा जमिनमुनि गाडी दबिएको घटना हिजो आज चर्चामा छ। गत शुक्रबार दिउँसो 1 बजेतिर गैरी गाउँमा ना 4 ख 4833 को गाडी जमिन भाँसिएर बेपत्ता भएको भन्दै खोजी सुरु गरिएको थियो। 3 दिनसम्म प्रहरी र स्थानीय बासिन्दाले गाडी नभेटेपछि हेटौडा उपमहानगरपालिकाले भूगर्भविदहरूलाई बोलाउने निर्णय गरेको थियो। त्यसअनुसार खानी तथा भूगर्भ विभाग काठमाडौँका वरिष्ठ भूगर्भविद नारायण अधिकारीको नेतृत्वमा कृष्ण पाण्डे, मणि खनाल र अमरबहादुर थापाले जमिन भाँसिएको ठाउँ पुगेर अध्ययन सुरु गरेका थिए। मङ्गलबारदेखि भूगर्भविदहरूको बुधबार दिउँसोसम्मको अध्ययन गरे। बुधबार दिउँसोपछि गाडी दबिएको ठाउँ वरपर जमिन पनि भाँसिन थालेको भन्दै भूगर्भविदले अध्ययन स्थगित गरेका छन्। उनीहरू काठमाडौँ फर्किने तयारीमा छन्। हामीले गाडी दबिएको भनिएको ठाउँ गएर अध्ययन गऱ्यौँ। त्यहाँ निकै ठुलो दलदल बनेको छ, खाडल बनेको, वरपर समेत भाँसिँदै गएको तल खस्ने भूगर्भविद नारायण अधिकारीले बताएका छन्। गाडी दबिएको भनिएको ठाउँमा धेरै ठुलो खाडल बनेको छ। अहिले पनि मोटो माटो खसिरहेको छ। खाडलभित्र पानी पनि जमेकोले दलदल बनेको छ। त्यहाँ काम गर्न निकै चुनौतीपूर्ण र खोजीयुक्तपूर्ण बनेको छ। त्यसैले हामीले अध्ययनको काम स्थगित गऱ्यौँ। 2 दिनसम्मको अध्ययनले गाडी दबिएको भनिएको ठाउँमा धातुजन्य वस्तु छ भन्ने यकिन गरेको पनि उनले बताएका छन्। तर त्यो गाडी हो कि गाडीको पाटपुर्जा हो, अन्यथा कुनै समयमा जमिनमा दबिएको अरू धातु हो भन्ने चाहिँ हामी यकिन हुन सकेका छैनौँ, उनले भने। हामीले गाडी दबिएको भनेको स्थानको माटोको नमुना अध्ययनका लागि काठमाडौँ लैजानेछौँ, उहाँले भन्नुभयो। भूगर्भविदको टोलीले गाडी बेपत्ता भएको ठाउँ धातु पत्ता लगाउने उपकरण जमिनभित्र पठाएर अध्ययन गरेको थियो। त्यसका अतिरिक्त उनीहरूले माटोको परीक्षण पनि गरेको छ। गाडी दबिएको ठाउँको भएको ठाउँको वरिपरिको जमिनमा 8 मिटर मुनिसम्म प्वाल पारेर जमिनको भित्री सतहको माटो परीक्षण पनि गर्यौँ, उनले भने। यस्ता विभिन्न तरिका र उपलब्ध तथ्यका आधारमा हामीले प्रतिवेदन तयार गर्नेछौँ, उहाँले भन्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सरकारलाई 5 बुँदे सुझाव दिएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा बुधबार भएको छलफलमा सांसद श्रेष्ठले सरकार गम्भीर नदेखिएको भन्दै 5 बुँदा समावेश गरेका छन्। सरकारले दीर्घकालीन सोच नराखेको, नीति तथा कार्यक्रममा यथास्थितिमा आएको, अघिल्लो सरकारको प्रतिलिपि जस्तै मात्र देखिएको भन्दै उनले अर्थतन्त्रलाई गति दिन नीति तथा कार्यक्रममा आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले बुँदागत रूपमा सरकारलाई दिएका सुझाव यस्ता रहेका छन्। नम्बर 1, समय सापेक्ष नीति निर्माण। वर्तमान अवस्था, प्रविधि र भविष्यमा सम्भावनालाई ध्यानमा राखी नवीन, वैज्ञानिक र समसामयिक अपनत्व हुने गरी आर्थिक नीति बन्नुपर्छ। नम्बर 2, आर्थिक पुनर्स्थापनाका लागि स्पष्ट खाका, उत्पादनमुखी लगानी र स्थानीय उद्योग प्रवर्धन, रोजगारी सिर्जना र उद्यमशीलता विकास केन्द्रको योजना ल्याउनु पर्ने। नम्बर 3, युवा तथा प्रविधिलाई प्राथमिकता। नम्बर 4 मा रहेको छ पूर्वाधार दीर्घकालीन सोच र नम्बर 5 मा रहेको छ सुदृढ कार्यान्वयन संयन्त्र। नीति र बजेट बीच समन्वय कायम गर्दै पारदर्शिता र जवाबदेहिता र पूर्ण परिणाममुखी कार्यान्वयन सुनिश्चितता गर्न संस्थागत आधार आवश्यक रहेको पनि बताएका छन्। यस्तै अल्पकालीन भन्दा दीर्घकालीन पूर्वाधार योजना र सार्वजनिक निजी साझेदारी मोडलमा प्रवर्धन गर्न सकिनुपर्ने बताएका छन्। यस्तै नीति निर्माणमा युवा पुस्ताको आवाज समेटिने डिजिटल ट्रान्सफर्मेसन, स्टार्टअप संस्कृतिलाई प्रोत्साहन गर्नुपर्ने पनि बताएका छन्।